नमस्ते साथीहरू, स्वागत छ तपाईहरुलाई नेपाली सेयर मार्केट सम्बन्धी पल पलको अपडेट लिएर छोटो तथा मिठो भिडियो लिएर आउने क्रममा आज पनि हामी उपस्थित भइसकेका छौँ भने साथीहरू आज चाहिँ हामी विशेष गरी भिडियोमा बलेफी हाइड्रो पावर लिमिटेडको आज अन्तिम मिति रहेको छ। चैत्र 16 गतेदेखि चैत्र 21 गतेसम्म यसले आइपिओ निष्कासन गरेको थियो भने सो आइपिओमा कति आवेदन पर्यो, कतिजनाले 10 किता सेयर हात पार्न सफल हुनुहुन्छ होला, कतिजनाको हात खाली हुन्छ र यस आइपिओको बाँडफाँड मिति चाहिँ कहिले हुने सम्भावना रहेको छ, सोको बारेमा आज हामी भिडियोमा सम्पूर्ण चर्चा गर्नेछौँ। भिडियो अन्तिम समयसम्म हेरेर साथ दिनुहोला। हाम्रो च्यानलमा नयाँ हुनुहुन्छ भने हाम्रो च्यानललाई सब्सक्राइब गर्नुहोस्, जसले गर्दा नेपाली सेयर मार्केट सम्बन्धी सम्पूर्ण नयाँ नयाँ आइपिओ राइट्सको तपाईँले अपडेट पाउन सक्नुहुन्छ। साथीहरू, अब कुरा गरौँ बलेफी हाइड्रो पावर लिमिटेडले यही चैत्र 16 गतेदेखि चैत्र 21 गतेसम्म यसले आइपिओ निष्कासन गरेको थियो भने यसले कुल अठार करोड सत्ताइस लाख सन्तानब्बे हजार मूल्य बराबरको यसले आइपिओ निष्कासन गरेको थियो भने रु 100 रुपियाँ अङ्कित दरमा अठार लाख सत्ताइस हजार नौ सय सत्तरी किता यसले आइपिओ निष्कासन गरेको थियो, जुन आइपिओमा 4% अर्थात् 73,119 किता कर्मचारीहरूको लागि र 5% अर्थात् 91,398 किता म्युचुअल फन्डलाई छुट्याएर बाँकी रहेको सोह्र लाख त्रिसठी हजार चार सय त्रिपन्न किता चाहिँ यसले सर्वसाधारण निष्कासन गरेको थियो भने सो आइपिओमा चाहिँ कुल आवेदनहरू कति पर्यो भन्ने कुरा गर्दाखेरि चाहिँ कुल बाइस लाख चौसठी हजार तिन सय अडसट्ठीजना आवेदकहरूले कुल दुई अर्ब एकसट्ठी करोड एकात्तर रुपियाँ मूल्य बराबरको दुई करोड एकसट्ठी लाख एकात्तर हजार तिन सय नब्बे किताको लागि आवेदन परेको छ भने जुन आवेदन चाहिँ माग गरेको भन्दा 15 गुणा बेसी रहेको छ। साथीहरू, अब यसको बाँडफाँड पश्चात जम्मा एक लाख छैसठी हजार तिन सय एकचालिसजना भाग्यमानी लगानीकर्ताहरूले 10 किता सेयर हात पार्न सफल हुनुहुन्छ भने बाँकी रहेको बिस लाख पचास हजारजना लगानीकर्ताहरूको हात भने खाली हुने। साथीहरू, अब कुरा गर्नु यसको बाँडफाँड मिति चाहिँ कहिले हुन सक्छ भन्दाखेरि यसको क्यापिटल ग्लोबल क्यापिटलले जनाए अनुसार चाहिँ यही शुक्रबारसम्म यसको बाँडफाँड हुने सम्भावना चाहिँ प्रबल रहेको छ। हस् साथीहरू, आजको भिडियो यति नै। भिडियो हेरेर साथ दिनुभएकोमा तपाईँलाई धेरै धेरै धन्यवाद।